चलो भाई देखो अब मैं क्या करता हूँ।
यो बाघचौरदेखि कोटमला जाने बाटो, यहाँ चाहिँ एकदम हिलो छ है बाटो, यस्तो छ। भिडियोमा त्यस्तो नदेखे पनि एकदम उकालो चिप्लो छ। यहाँ गाडी अब मैले ब्याक गरौँ कि के गरौँ, ब्याक पनि सिधै चिप्लेर खोला पुग्छ। यहाँ चाहिँ गाडी छिर्दैछ है यताबाट। थोरै ब्याक जानु, थोरै ब्याक, थोरै ब्याक जानु, ब्याक ब्याक ब्याक। यो चाहिँ फोर व्हिल हो, एकदम मजाले जता गए पनि टेन्सन छैन यसलाई चाहिँ। हामीलाई पो छ त गाह्रो। अलि यतै चाप्नु अझै। ढुङ्गा लाग्यो रे सबु, ढुङ्गा लाग्यो ढुङ्गा। थोरै ब्याक गर्नु त। ल गाडी चाहिँ यहाँबाट लर्केर छोएको छ है ट्रालीमा, एकदम ट्रालीमै सटेको छ। यसमा पनि हावा कम हो कि यस्तै हो? ए गयो 4x4। ल है गाइज, अब मेरो पालो छ, हेरौँ चढ्छ कि चढ्दैन। यो बाघचौरदेखि कोटमला जाने बाटोको अवस्था हो। यहाँनिर पुल बन्दैछ यता, अनि यहाँ चाहिँ ठाडै उकालो छ है, थोरै पानी परेको पनि यस्तो चिप्लो छ। ट्राई भइरहेछ जे होस्। हान्देलान् कि हान्देला। रन्का बुधे रन्का। ल एकदम तोपमा गइरहेछ है गाडी। ओहो हो, ल है तलबाट त आयो गाडी। ल देख्न सक्नुहुन्छ यो बाटोको अवस्था। हामी अहिले सल्यानको बाफूखोला जाँदैछौँ, टाटके कोटबारा हुँदै पाथी हाल्नदेखि बाफूखोला। यो बाटोको अवस्था एकदम हिलो छ है, बर्खा लागिसक्यो, बस फसेर बाटो नै बन्द भइसक्यो। अनि यहाँ चाहिँ बाटो पनि धान रोप्न मिल्ने खेतभन्दा पनि धेरै नै छ है, एकदम हिलै हिलो। अनि उहाँ चाहिँ साउजी हुनुहुन्छ गाडीको, यस माटो फालिरहनु भएको छ है। यो हो सल्यानको पाथी हाल्न। यहाँ चाहिँ टिप्पर तलतिर लर्किएको छ है, बारीमा पुगेको छ। अनि गाडीहरू यता माटोदेखि माथिबाट चढिरहेको छन्, हिँडिरहेछन्। अनि बाध्यता छ यस्तै। अनि टिप्पर फसेको पनि धेरै घन्टा भइसक्यो यहाँ। झट्का हान्नु, झट्का छोले आफ्नो। यस्तो छ अवस्था। झन्डै स्याउ खाना। ल यस्तो छ है।
भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
है साथीहरू, यस्तो कठिनाइ बाटो छ है।